नमस्ते साथीहरू, यो तपाईँको मनपर्ने हरर च्यानल घोस्ट फाइल्स हरर नेपालमा स्वागत छ। मलाई आज पनि त्यो रात सम्झिँदा शरीर काँप्छ। म आयुष हुँ। काठमाडौँको बसाइबाट केही वर्ष अघि मात्रै मेरो परिवार पोखरा नजिकको एउटा सानो गाउँमा सरेको थियो। गाउँको नाम सिरुबारी थियो। हिमालको फेदमा घना जङ्गलले घेरिएको, जहाँ रात पर्नासाथ चिसो हावा र सङ्कटाले सबैलाई डर लाग्थ्यो। म त्यति बेला 22 वर्षको थिएँ, कलेज पढ्दै थिएँ। तर गाउँमा बाउआमासँगै बस्नु परेपछि मेरो जिन्दगी नै बदलियो। यो कथा मेरो आफ्नो अनुभव हो। मैले यो कसैलाई धेरै बताएको छैन, किनकि मानिसहरूले पागल ठान्लान् भनेर डर लाग्छ। तर आज मलाई लाग्छ यो कथा लेख्नुपर्छ, किनकि यो घटना नेपालको जङ्गलमा अझै पनि हुन्छ र कसैलाई पनि थाहा छैन कहिले कोसँग के हुन्छ भनेर। हामी सिरुबारी आएको 2 महिना मात्रै भएको थियो। गाउँको घर पुरानो थियो। घरको पछाडि ठुलो जङ्गल थियो, जसलाई स्थानीयहरू वन जङ्गल भन्थे। त्यहाँ बनझाँक्री र बनझाँक्रिनीको कुरा सधैँ सुनिन्थ्यो। बुढापाकाहरू भन्थे, राति एक्लै नजाऊ, बच्चा चुपचाप राख, नत्र झाँक्रीले लग्छ भनेर भन्थे। तर मलाई ती कुराहरू हाँसो लाग्थ्यो। सहरमा हुर्किएको मान्छे भूतप्रेतमा विश्वास नै गर्दैनथे। एक दिन गाउँको एउटा केटा राम मसँग भेटियो। दाइ, तपाईँलाई थाहा छैन, यो जङ्गलमा लामो हात भएको महिला बस्छिन्। उनको हात यति लामो हुन्छ कि पहाड चढ्दा घाँटीमा राखेर दौडिन्छिन्, तर ओह्रालो लाग्दा खुट्टामा अल्झिएर लड्छिन्। एक दिन मेरो फुपूको छोरा एक रात हरायो। 3 दिनपछि ऊ जङ्गलमा भेटियो। आँखा खाली, उसको बोली अजीब थियो। एक रात म ढिलो घर फर्किएँ। गाउँको मेला थियो। म साथीहरूसँग बसेको थिएँ। रातको 11 बजे जति भएको थियो। बाटो जङ्गलको छेउबाट थियो। मोबाइलको टर्च बाल्दै हिँडिरहेको थिएँ। अचानक टर्चको उज्यालोमा एउटा कालो छाया देखेँ रुखको पछाडि। मैले सोचेँ कुकुर होला। तर छाया ठुलो थियो, जस्तो मान्छे जस्तै, तर झन् लामो कपाल जङ्गलको जस्तो थियो। म एकछिन रोकिएँ। मेरो मुटुको धड्कन अचानक बढ्यो। मैले सोधेँ, को हो? तर त्यहाँबाट आवाज आयो, हल्का बच्चाको जस्तो हाँसो थियो, तर त्यो आवाज सुन्दा टाढाबाट आइरहेको जस्तो लागिरहेको थियो। मलाई डर लागेर म त्यहाँबाट दौडिएँ। घर पुग्दा शरीरमा पसिना पसिना थियो। त्यो दृश्य देखेर आमाले भन्नुभयो, राति जङ्गल नजाऊ बाबु, बनझाँक्रीको समय हो। तर मैले त्यो कुरा हाँसेर टारेँ। तर त्यो रात मलाई निद्रा लागेन। सपनामा एउटी महिला देखेँ, लामो कपाल, लामो हात, आँखा सेतो जस्तो देखिँदै थियो। ऊ मलाई बोलाउँदै थियो। त्यो देखेर म निद्राबाट भिजिएँ। तर यसो सिरानीतिर हेर्दा सिरानी पुरै भिजिएको थियो। केही दिनपछि म जङ्गलमा घुम्न गएँ। दिन थियो, सूर्य लागेको थियो। मैले एउटा पुरानो गुफा देखेँ, जसलाई गाउँलेहरू झाँक्रीको गुफा भन्थे। त्यो गुफा देखेर मलाई भित्र पस्न मन लाग्यो। गुफाको भित्र छिर्दा गुफाको मुख साँघुरो थियो, तर भित्र ठुलो कोठा जस्तो थियो। त्यहाँ मैले टर्च बालेर हेर्दा त्यहाँको भित्ताहरूमा चित्रहरू थिए। मान्छे जस्ता आकृतिहरू ड्रम बजाउँदै नाच्दै गरेका थिए। बीचमा एउटा ठुलो आँखा भएको चित्र पनि थियो। अचानक त्यही बेला एउटा हावा आयो, चिसो जस्तो कसैले सास फेरेको जस्तो लाग्दै थियो। मेरो टर्चको उज्यालो मधुरो हुँदै गयो। पछाडि फर्केँ र त्यहाँ हेर्दा कोही थिएन, तर मलाई लाग्दै थियो कसैले मलाई हेर्दैछ। म त्यति बेला नै बाहिर निस्किएँ। बाहिर निस्किँदा सूर्य अस्ताइसकेको थियो। समय कसरी बित्यो थाहा नै भएन। घर फर्किएपछि मेरो हातमा एउटा चिन्ह थियो, जस्तो कोहीले नङले कोरेको होस्। त्यो चिन्ह रातो रङको आधा चन्द्रमा भएको जस्तो थियो। त्यो चिन्ह देखेर आमा डराउनु भयो। उनले भन्नुभयो, यो झाँक्रीको चिन्ह हो, अब तिमीलाई उसले बोलाएको छ भनेर भन्नुभयो र उहाँले तुरन्तै धामी झाँक्रीलाई बोलाउनु भयो। धामी आए, उनले मन्त्र पढे, धुप बाले, तर उनले भने, यो बच्चालाई बनझाँक्रिनीले छोइसकिन्, बनझाँक्रिनीले उसलाई अब खान खोज्छिन् भनेर भने। त्यो सुन्दा मलाई विश्वास लागेन। तर राति 12 बजेपछि घरको छतमा ढ्याङ ढ्याङ आवाज आयो, जस्तो कोही हिँडिरहेको जस्तो थियो। त्यो आवाज सुनेर म उठेँ र झ्यालबाट हेरेँ। जङ्गलतिर एउटा आकृति देखा परिरहेको थियो। लामो कपाल, लामो हात, झुन्डिएको हातमा एउटा बच्चा जस्तो केही थियो। ऊ मलाई हेर्दै थियो। उसको आँखा चम्किरहेको थियो। मैले झ्याल बन्द गरेँ र त्यति बेला नै ढोकामा ढकढक भयो।
ढोकामा कोहीले ढकढक गर्दै थियो। मैले ढोका खोलिनँ, तर पनि आवाज रोकिएन। एक्कासी घरभित्रबाट बच्चाको रोएको आवाज आयो। यसो त्यो आवाज सुन्दा मेरो कोठाबाट आइरहेको थियो। म दौडिएर गएँ, तर त्यहाँ मेरो ओछ्यानमा कोही थिएन। तर मेरो सिरानी मुनि एउटा सानो हातको छाप थियो, रगत जस्तो रातो थियो। त्यो रात म बेहोस भएँ। बिहान बिउजिँदा मेरो शरीरमा धेरै चिन्हहरू थिए, जस्तो कोहीले कोरेको होस्। गाउँलेहरूले भने, तिमीलाई झाँक्रीले लगेको थियो, तर फर्काएको पनि छ। तर अब तिमीले सधैँ होसियार रहनुपर्छ भनेर मलाई भने। अहिले म काठमाडौँ फर्किएको छु, तर राति एक्लै हुँदा त्यही चिसो हावा महसुस पनि हुन्छ। कहिलेकाहीँ सपनामा त्यही आकृति आउँछिन्, मलाई बोलाउँदै हुन्छन्, तर त्यसपछि म अचानक बिउजिन्छु र मेरो हातमा त्यही चन्द्रमाको चिन्ह अझै हुन्छ। नेपालको जङ्गलमा हिमालको फेदमा अझै पनि बनझाँक्री र बनझाँक्रिनी घुमिरहन्छन्। यदि तपाईँलाई पनि राति जङ्गलमा एक्लै हिँड्ने बानी छ भने होसियार हुनुहोस्, किनकि यसपटक बोलाएपछि उनीहरूले तपाईँलाई छोड्दैनन्। यो मेरो सत्य अनुभव हो। विश्वास गर्नुहुन्छ कि गर्नुहुन्न, तर मलाई थाहा छ यो साँचो हो र मलाई डर लाग्छ कहिले फेरि त्यो आवाज आउँछ कि भनेर। यो कथा यहीँ सकिन्छ, तर मेरो जीवनमा यो डर कहिल्यै सकिँदैन। साथीहरू, यो कथा यहीँ सकियो। यो कथा सुनेर तपाईँलाई कस्तो लाग्यो? यदि तपाईँलाई यो कथा मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोस् अनि कमेन्टमा भन्नुहोस् तपाईँलाई कतिको यो कथा मन पर्यो। अर्को हप्ता अझ डरलाग्दो कथासँग भेटौँला। तबसम्म गुड नाइट र सावधान।